Hello everyone, welcome back to our YouTube channel.
हामीहरू सन्चै छौँ, तपाईँहरू सन्चै हुनुहुन्छ के छ?
हामी एकदमै सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने छु।
सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ।
हामी चाहिँ आज कहाँ जाँदैछौँ सिर्जना?
हामी चौघेरा घुम्न जाँदैछौँ।
चौघेरा मन्दिर जाँदैछौँ गाइस। तपाईँहरूलाई पनि लग्छौँ चौघेरा मन्दिर, हामी देखाउँछौँ कस्तो छ भनेर। फुल भिडियो वाच गरिदिनु होला, लाइक कमेन्ट सेयर subscribe गरिदिनु होला, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनु होला।
सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
अनि म चाहिँ आज भाइको च्यानलमा हाल्नको लागि भिडियो बनाउन गइरहेको छु। यो रुममा मात्रै घुम्न जान लागेको छु, अरू आएनन्, भाइ पनि आएन, रुममै बसेको छ। अनि जाँदैन म त जा भनेर म अनि भिडियो बनाइरहेको छु। भाइले हाल्छ कि हाल्दैन थाहा छैन, तर त्यही पनि भिडियो बनाउनु पर्छ होइन त सिर्जना? के छ अरू तेरो हालखबर भन्।
मेरो त
हामी बिहान छुटेको, अहिले फेरि भेट भइसक्यो। त्यही हो गाइज,
यतातिर धानहरू के अरे
धान रोपेर हरियाली छ गाइजहरू, हेर्नुहोस्। हामी तल पलटेनतिर पुगिरहेछौँ। अनि यस्तो दामी वातावरण छ, हामी बिस्तारै हिँडेर रमाइलो कुराकानीहरू गर्दै हिँडिरहेछौँ साथीहरू। अनि त्यही हो। अनि रूपकी त तिमी नि रानी हौ, राजा पायौ क्या भाग्य मान्ने हौ। अह, हामी त के कुरा गर्ने, यस्तो रमाइलो जिन्दगीको होला र नि, रमाइलो होला र साथीहरू। बिजोक छ बिजोक हाम्रो त। हेर्नु त्यस्तो भन्नु अन्त फेरि यहाँ भन्यो भने त सुनिएको फेरि त्यो, त्यस्तो भन्नुहुन्न नि साथीहरू। त्यो आज भाइले यो भ्लग हाल्दैन होला सायद, मलाई त्यस्तै लागिरहेछ।
यतातिर वातावरण जे पायो
हेलो गाइस, हामी फेरि भेट्छौँ केही न केही।
किन आइन्छ
जान्न भन्थ्यो क्या, त्यही भएन हो भाइ आन्न भन्थ्यो। हेर्नु साथीहरू, यहाँ माछा मारिरहेछन्, माछा मार्ने कार्यक्रम चलिरहेछ।
यहाँ
बर्खाको बाटो एकदम बिजोक छ, बिजोक बिजोक रमाइलो भइरहेछ नि सिर्जना।
यहाँ हिँड्न दौडिरहेको छ। यो भलग निर्मला दिदीको ठाउँसम्म पुगोस् भन्ने आशा छ। यहाँ पुग्नु हामी पहिलासँगै साथ गरेको याद आइरहेछ। यहाँ पुग्नु आँप चोरेको
यो भ्लगमा भन्नुहुन्न पागल, त्यो भन्छन् फेरि के अरे चोर्ने रहेछ नि, मेरो त पक्रिनु पर्छ भन्यो भने त काम बर्बाद भयो चोर्यो भनेपछि।
हामीले ढाँट बोलिरहेको छ।
त्यस्तो नभन्न साथी।
त्यो एकजना मान्छे आइराख्नु भएको छ, एउटा छाता माग्ने काम हामीले गरिरहेछौँ। त्यहाँ शारदा खोला सलल बगिरहेछ।
शारदा त होइन बालै, कटुवा खोला हो, कटुवा पनि हो, अँ कटुवा हो। बिजोक रमाइलो।
अनि अब पुल चढेर टक्क लाएर त्यहाँ
हामी पर पुलमा गएपछि भेट्छौँ गाइस। पुलमाथि देखाउँछु म तपाईँलाई, पुलबाट पनि मन्दिर पनि देखाउँछु। म पुलबाट कन्टिन्यू भिडियो गर्छु है साथीहरू। ल त साथीहरू, हामी पुलमा पुगिसकेका छौँ। फाइनल्ली पुलमा, कटुवाखोलको पुलमा हिँडिसकेका छौँ, पुग्यौँ।
चौघेरा जाने पुलमा हामी पुगिराखेको छौँ।
नाम थाहा छैन मलाई, त्यही पनि कटुवा खोला भनिदिएको छु मैले त। हजुर, लङ्गे पुल हो रे यो, यहाँको भाइहरूले भनिरहेछन्, खै के हो, मलाई त त्यही थाहा थियो। झुलुङ्गे पुल हो यो कटुवा खोलाको साथीहरू। अनि त्यही हो, सिर्जना किन बसिरहेछस्?
शारदा खोला
त्यहाँबाट पानी कस्तो राम्रो आइरहेछ, वातावरण यही हो साथीहरू। अहिले हामी चौघेरा मन्दिर गएपछि देखाउँछु पुरा मन्दिर, हेर्नु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला फेरि। हेर्नुहोस्, यही हो पुल, झुलुङ्गे पुल। हामी कहिले कसो घुम्न आउने यहाँ हावा पानी खान। पिची मोबाइल खस्ला कि यहाँ पुलमाथि मोबाइल खस्ने झन्डै फुट्ने थियो। भाइले मलाई मार्छ आज यो मोबाइल खस्यो भने। त्यही हो साथीहरू, गर्मी धेरै छ, गाह्रो छ, कति बेला पुग्ने हो अब 5 मिनट जति लाग्ला होला सायद। हामी मन्दिर पुगेर भेट्छौँ। यही हो झुलुङ्गे पुल, हेर्नुहोस् कटुवा खोलको पुलमा पुगिसकेका छौँ। यही हो, अब मन्दिर पुगेपछि भेट्छौँ साथीहरू।
त साथीहरू हामी फाइनल्ली चौघेरा मन्दिर पुगिसकेका छौँ। हेर्नुहोस्, यो गेटद्वारभित्र प्रवेशद्वार हो। साथीहरू हामी पुगिसक्यौँ मन्दिरमा। मन्दिर पुगिसकेपछि यहाँ बनाइरहेको हुनुहुन्छ क्या हो, के बजाइराख्नु भएको छ यहाँ?
पूजा भइराखेको छ।
के हो, पूजाको होला सायद, के भन्नु पनि भयो। मन्दिरमा पुगिसक्यौँ साथीहरू, हामी भित्र जान पाइने क्या साथीहरू। हरियाली कति दामी छ साथीहरू, तपाईँहरू पनि एकचोटि घुम्न अवश्य आउनुहोला हाम्रो चौघेरा मन्दिरमा। कति दामी छ। अहिले म तपाईँहरूलाई सिनेमेटिक खिचेर पनि देखाइदिन्छु। हेर्नुहोस् क्या दामी छ, हेर्नुहोस् हेर्नु।
यहाँ घुम्न आइदिनु।
कति राम्रो। तपाईँहरूले एकचोटि घुम्नु पर्ने ठाउँ छ त्यही, तर एकदम राम्रो छ।
कस्तो राम्रो छ त्यतातिर मन्दिरहरू,
हेर्नुहोस् मन्दिर यतातिर हरियाली छ पुरा, कति राम्रो छ, कति राम्रो। तपाईँहरू आउनुहोस्, एकचोटि भ्रमण गर्नुहोस्। पुरै बाहिरको आवाजलाई इग्नोर गरिदिनु होला साथीहरू, बाहिरको आवाज धेरै आइरहेको छ। यहाँ गणेशको मन्दिर छ, हेर्नुहोस्, गर्नुपर्छ।
यहाँ रुखहरू, हरियाली।
हरियाली रुखहरू, पिपलको बोटहरू कति धेरै ठुलो ठुलोमा।
यहाँ पिङ खेल्न चाहनुहुन्छ भने आउनु।
ल खेलेर देखाइदिए त एकचोटि पिङ। हेर्दै सुनायो कति बेर बन्यो। गाइज म अहिले यो भिडियो पुरा मन्दिरको पुरै एउटा कस्तो दामी भिडियो खिचेर देखाउँछु। एकैछिन हामीलाई थकाइ लागेको छ, एकछिन। एकदमै सुन्दर रमणीय अनि एकदमै हेर्न लायक ठाउँ, एकचोटि घुम्न लायक ठाउँ छ हाम्रो यो चौघेरा मन्दिरमा। सबै आउनुहोला, एकदमै राम्रो छ। यता पनि हेर्नुहोस् हरियाली शान्त, कति राम्रो। चौघेरा मन्दिरमा आएर दर्शन गर्नुहोला, एकचोटि आउनै पर्ने जस्तो ठाउँ छ साथीहरू। हेर्नुहोस् एकदमै राम्रो, कति सुन्दर, आहा कस्तो राम्रो त, कति ब्युटिफुल। हेर्नुहोस् मेन मन्दिरको द्वार चाहिँ यही हो साथीहरू। ल त साथीहरू हामी मन्दिरबाट र फर्किसकेका छौँ।
मन्दिरमा दर्शन गरेर फर्किँदैछौँ।
अब मन्दिर सन्दिर घुमफाम पनि भयो, दर्शन पनि भयो।
रमाइलो भयो मन्दिर घुम्न।
जे होस्
तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला।
एकचोटि भिजिट
यति दामी छ कि हामीहरू भिडियो टिकटकहरू बनाएर फर्किसक्यौँ
भिडियोहरू बनायौँ, एक दुईवटा फोटोहरू खिच्यौँ,
अनि फर्कियौँ। तपाईँहरू आइदिनु होला।
आइदिनु होला घर फेरि आउनु होला, एकचोटि घुम्नै पर्ने ठाउँ छ, तर मजाक होइन, एकदमै राम्रो ठाउँ छ, तपाईँहरूले घुम्नु पर्ने जस्तो ठाउँ छ साथीहरू। अनि हामीलाई एकदमै गर्मीले
सताइराखेको छ दाङको गर्मी।
दाङ घोराइको गर्मी यस्तो छ साथीहरू, के कुरा गर्नुहुन्छ। दुईटी बिन्दास पारामा डुलिराखेका छौँ फेरि हामी।
अब आँप खान्छौँ हामी, अलिक पर गएर आँप पनि पाउँछ। खाने मन भएकोले आइदिनु होला, खाइदिनु होला
हाम्रो भिडियो भाइरल गरिदिनु होला,
होला।
त्यही भन्ने हो।
यता स्कुल पनि छ। हामी पहिला रनिङ सिल्ड खेलेर फर्स्ट आएर
रनिङ सिल्ड खेल्न आएको हो नि साथीहरू हामी यही स्कुलमा। फर्स्ट आएको भलिबलमा फर्स्ट, कम होइन नि फेरि, रुक्मेली हो नि, सल्यानी हो नि भन्दै क्या, सल्यानी हो नि फेरि, सक्दैन नि फेरि हामीसँग कसैले।
गएको हौँ। यता पर्सातिर के खाने मन लाग्यो पर्सातिर आइदिनु।
त्यही हो, हामी अब फर्किसक्यौँ मन्दिरबाट।
त्यही हो हामी।
र साथीहरू, हामी अब रुम पुगेर भेट्छौँ। बाई
बाई बाई
साथीहरू, थकाइ लाग्यो हिँडेर, के गर्नु, यहीँ बसौँ न कहीँनिर सिर्जना।
हामी यहाँ बस्नु
साथीहरू, लास्टै थकाइ लाग्यो हिँड्दा हिँड्दा, हरान भइसक्यो।
अब बस्नुपर्ने हुन्छ
एकछिन आराम गर्छौँ
अनि जान्छौँ हामी।
अनि जान्छौँ रुममा गएर भेट्छौँ एकछिन। अनि खाना गर्नुपर्ने हुन्छ, फेरि भोलि कलेज जानुपर्ने हुन्छ। लास्टै खुट्टा दुख्यो आज त, धेरै दिन नहिँड्या भएर त होला रुममा बसेको बसै खुट्टा दुख्यो, गाह्रो भयो। के साह्रो हाँसिदिएको हौ सिर्जना,
गर्मीले यतालाई
गर्मीले हालत खराब भइरहेछ साथीहरू हाम्रो,
पानी तिर्खा लागिरहेछ।
गाह्रो भयो। पानी तिर्खा लाग्यो, एकछिन आराम गर्छौँ अनि हामी रुममा गएर भेट्छौँ। ल साथीहरू, ल त साथीहरू, अब हामी रुममा पुग्न लागिसक्यौँ।
साथीहरू, हामी रुममा आइसक्यौँ। अब राम्रोसँग भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, आजको लागि यति, भोलि
अब हामी छुट्टिन्छौँ। यो जान्छु रुममा, म मेरो रुममा जान्छु।
बाई बाई साथीहरू, सधैँ स्वस्थ व्यस्त रहनु होला।
ल बाई जाए। यो साथीहरू, म मेरो रुममा पुगिसकेँ, रुममा पुगिसकेँ म रुममा। गाइजहरू बाई बाई, आइज। म रुममा पुगिसकेँ साथीहरू। Thank you for my watching my video. Bye bye साथीहरू, फेरि अर्को नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नेछौँ हामीहरू। बाई।